नमस्कार, निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। देशभरको मत परिणाम आउने क्रम जारी छ। देशभरको मत परिणामले एक किसिमको सङ्केत गरेको छ, वैकल्पिक शक्ति भनेर मैदानमा झरेको राष्ट्रिय स्वतन्त्र पार्टीले निश्चित रूपमा बहुमत ल्याउने देखिएको छ। अहिलेसम्मको मत परिणाम हेर्दाखेरि पुराना राजनीतिक दल सबै रक्षात्मक अवस्थामा छन् र पुराना राजनीतिक दलमा दबदबा कायम गरेका पात्रहरू पराजित भएका छन् र ती पात्रहरू नराम्रोसँग पछारिएका छन् र अब उठ्नै नसक्ने गरी एक थरी अहङ्कारीहरू पनि मुलुकको मूल राजनीतिबाट बिदा हुने तर्खरमा छन् भने राजनीतिलाई लैबरी लै बनाउनेहरू पनि अब रक्षात्मक अवस्थामा पुगेका छन्। पुरानो एकातिर र नयाँ अर्कोतिर भन्ने भाष्य यो फागुन 21 को निर्वाचनले स्थापित गरिदिएको छ र अबको परिणाम पछाडिको संसद कस्तो होला, त्यस पछाडि बन्ने सरकार के होला, किनकि वैकल्पिक शक्ति र नयाँ भनेर भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश उम्मेद्वारहरूको संसदीय अनुभव प्राय सबैको पहिलो जस्तै देखिएको छ, त्यसकारण पहिल्यै छ। र यसभन्दा अगाडि 79को निर्वाचनमा 21 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले काया पलट हुने खालको मत परिणाम निकाल्न खोज्दैछ। यसपटकको निर्वाचनमा वामपन्थीहरूको मत अत्यन्तै कमजोर देखिएको छ। नेकपा एमाले होस् अथवा अहिले 23वटा पार्टी गठन गरेर बनेको नेपाली कम्युनिस्ट पार्टी होस् अथवा भक्तपुरमा वर्चस्व काम गर्दै आएको मादल मजदुर किसान पार्टीको पनि हालत खराब देखिएको छ भने जनमोर्चाको पनि अवस्था त्यस्तै छ। भनेपछि समग्र रूपमा वामपन्थीहरूको मत अत्यन्तै कमजोर देखिएको छ र त्यो सँगै प्रजातान्त्रिक पार्टी भन्ने कङ्ग्रेसको अवस्था पनि उस्तै खालको छ। यो मत परिणाम अबको राजनीतिक भविष्य, मुलुक अवस्था, भू राजनीति, वामपन्थीको मत र अब मुलुक बन्छ र एकपटक बहुमत दिनुहोस् भनेर जुन खालको रवि बालनले आह्वान गरे त्यसलाई सार्थक तुलाएका नागरिकले के पाउँछन्, आज हामी यिनै विषयवस्तुमा र अहिलेको मत परिणामलाई केन्द्रमा राखेर विश्व राजनीति र मुलुकको राजनीतिलाई पनि केन्द्रमा राखेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व सांसद, क्रान्तिकारी कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य र वाम विचारक परी थापा। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
अहिलेसम्म ठिकै छ।
अब तपाईँ 48को सांसदको बहुत 48 51को सांसदको बहुचर्चित पात्र, संसदमा तपाईँले बोलेका हरेक अहिले जसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले बोल्दाखेरि चासो राख्थे नि मान्छेले, त्यतिखेर तपाईँको चासो राख्थे।
51।
आज तपाईँ यतिखेर मुलुकको मूल राजनीति, मूल कम्युनिस्ट पार्टीको राजनीतिबाट अलिक परे हुनुहुन्छ। तपाईँहरूको एउटा अभियान जस्तो देखिएको छ कम्युनिस्ट पार्टीमा र तपाईँलाई एउटा वाम विचारकको रूपमा पनि कम्युनिस्टहरूले बुझ्छन् आम मानिसले, र तपाईँ एउटा पूर्व सांसद। यो भदौ 23 र 24 गतेको जेएनजी विद्रोह, त्यसपछि यो फागुन 21को निर्वाचन, त्यस पछाडिको यो राष्ट्रिय स्वतन्त्र पार्टीको लहर, यसलाई तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद छ। छोटोमा भनौँ, अब जुन जेनजेड, खासमा जेनजेड हो, त्यो चाहिँ अमेरिकन उच्चारण अनुसार जेनजी भने हो त्यो है।
हामीले बोल्दाखेरि चाहिँ जेट हो त्यो, तर अमेरिकी उच्चारणले जेनजी बन्यो।
अब त्यो विद्रोह, त्यसलाई हामीले विद्रोह भनेका छौँ है। त्यो विद्रोहको कारण त प्रष्टै छ नि। देशमा अहिलेसम्म खास गरेर यो 48 सालदेखि, जुन 48 सालमा राजासहितको बहुदल आयो नि, किङ पार्लियामेन्ट भन्ने थियो नि त, श्री 5 प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको के हुनेछ, संसद हुनेछ भन्ने थियो।
संसद।
त्यसपछि 63 सालको जुन आन्दोलन भयो, दोस्रो जनआन्दोलन, त्यसबाट लोकतान्त्रिक गणतन्त्र आयो। अनि 72 सालमा संविधान, नयाँ संविधान आएपछि अहिलेसम्म लगभग कति भयो भनेदेखि तपाईँको 3.5 दशक भयो होइन। यो 3.5 दशकमा खास गरेर अघिल्लो सुरुवाती चरणमा कङ्ग्रेस र एमाले, 63 सालदेखि तत्कालीन माओवादी, अहिले प्रचण्डको नेतृत्वमा रहेको
63 अथवा 64 साल पछाडि तत्कालीन प्रचण्ड नेतृत्वको नेकपा माओवादी र अहिले चाहिँ नेपाली Communist party.
नेपाली कम्युनिस्ट पार्टी। अब यिनीहरू त आन्दोलनकारी शक्ति थिए, पञ्चायतलाई फालेको, फेरि ज्ञानेन्द्रको शासनलाई फालेको होइन, र उनीहरूले अब देशमा चाहिँ समाजवाद ल्याउने भनेर संविधानमै लेखियो है,
समाजवाद उन्मुख संविधान लेखे 72को संविधानलाई।
त्यसतर्फ फर्कने भने हो। तर व्यवहारमा के भयो भनेदेखि राष्ट्रघात, जनघात, भ्रष्टाचार, नातावाद, कृपावाद, कुशासन, शिक्षा र स्वास्थ्यको व्यापारीकरण, नाफामूलक, र तिनैले फेरि
अनि बिचौलियाको बिगबिगी, अनि परिवारवाद, फरियावाद, आफन्तवाद।
तिनैले के गर्ने भन्दा होइन, बिचौलियावाद त यस्तो हो, बिचौलिया नेता त यिनै हुन् नि है।
ए बिचौलियाका नेता चाहिँ यिनीहरू हुन्
अनि त्यसपछि यत्रो अहिले जनसङ्ख्याको लाभांश लिने अवस्था रहेको नेपाल भने मतलब युवा जनसङ्ख्याको ठुलो प्रतिशत भएको देशले आज के भएको छ भन्दाखेरि मान्छे बेच्ने राष्ट्रमा राज्यमा यो चाहिँ के भयो, परिणत भयो।
भयो।
भनेपछि युवा जमात हामीलाई त त्यो महसुस भएकै थियो, हामी त यो
तपाईँले मान्छे बेच्ने राज्यको रूपमा परिणत भयो भन्नुभयो। दिनमा 3600 युवाले मुलुक छोड्छन्, तर म फेरि त्यसलाई तपाईँको यो भनाइलाई चाहिँ म मान्छे बेच्ने राज्य चाहिँ कसरी फेरि परिभाषा गर्छु भने भुटानी शरणार्थी।
म पुरा गर्छु त्यो त, अनि त्यो त बिचमा थपिएको अर्को चाहिँ उटपट्याङ हो त्यो है।
भुटानी शरणार्थी।
पैसा आउँछ भनेदेखि जे पनि गर्ने हुन त पुँजीवादको विशेषतै त्यही हो,
फेरि त्यो पनि कसले गर्ने? राज्य आफै सहभागी भएर गर्ने।
अरू त सक्दैन नि त। अनि त्यसपछि रोजगारी कुनै पनि उत्पादन नगर्ने र मन्त्रालय नै खुलाउने, वैदेशिक रोजगारको के गर्ने भन्दाखेरि मन्त्रालय देशमा तपाईँको स्वरोजगारको चाहिँ काम नगर्ने,
श्रम मन्त्रालय खोल्ने।
र देशको विकास बजेटभन्दा साधारण खर्च कति पर्सेन्ट हुने, 60% भन्दा बढी हुने, 60% बढी हुने र त्यो राज्यको राजस्वले त्यसलाई नथेक्ने, साधारण खर्च चलाउनलाई पनि ऋण सापट्टि गर्नुपर्ने र विकासको लागि छुट्याइएको 3% रकम चाहिँ तपाईँको ऋणबाट अरू चाहिँ सहयोगबाट आदि त्यसबाट ल्याउने र त्यसको 3% भन्दा त्यसको कति 33% जति, 33% जति होइन, र त्यसको एक तिहाई पनि खर्च नगर्ने। भनेपछि राज्य एक प्रकारले के भयो त भन्दाखेरि यो निकममा जनहितैषी जनमुखी राज्य हुन पर्नेमा जनविद्वेषी र जनविमुखी राज्य भएर
राज्य यसरी भनौँ, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले चाहिँ चलाएको राज्यमा
राजनीतिको म त्यसैमा आउँदैछु, मान्छे त तिनै हुन्, तर त्यसलाई अझ मैले के गर्न खोजेको भन्दाखेरि सैद्धान्तिकृत गर्न खोजेको। राजनीतिक पार्टीको खास गरेर तपाईँको सत्तामा, सरकारमा र सत्ता पनि नभनौँ, अब सत्ता भनेको त धेरै आयो, सेना आयो, प्रहरी आयो होइन, सरकारमा र प्रतिपक्षमा बस्ने टप राजनीतिक आफूलाई शीर्षस्थ राजनीतिक नेतृत्व भनिनेहरू त्यसमा तपाईँले शुभ नाम लिइहाल्नुभयो होइन, तिनै शुभ नामहरू आउँछन् प्लस केही।
शीर्ष नेतृत्व भनेर भनिनेहरू ओली देउवा प्रचण्ड।
अनि त्यसपछि कर्मचारी तन्त्रको पनि टप उपल्लो स्तरका चाहिँ मिलेर राज्यलाई दोहन गर्ने
हो,
भइसकेपछि अनि यस्तो राज्य चल्थ्यो त? त्यति मात्र होइन, अब उतातिर हेर्नुहोस् त, समाजवाद उन्मुख भनेको राज्यमा जहाँ चाहिँ तपाईँको आफूलाई समाजवादी भन्ने, कम्युनिस्ट भन्नेहरूको सरकार छ,
के हो त? अनि
निम्न स्तरका जनताले आफ्नो उसको लागि, हितको लागि सानोतिनो रकम जम्मा गरेर चलाएको सहकारीमा चाहिँ कत्रो ठगी हेर्नुहोस् त, सबै यिनै छैनन् है,
यिनै हो, यिनै हुन्।
यत्रो ठगी,
हो,
यिनलाई त तिनीहरूलाई यिनले चाहिँ कुनै कारबाही गर्न नसक्ने है, तिनीसँग मिलेर के गर्ने, सरकार बनाउने है।
गर्नै सक्दैनन्, मिलेकै छन्।
प्लस उखु किसानहरूले हेर्नुहोस् त, तराईका उखु किसानले हाम्रो पैसा चाहिँ दिलाइदिनु पर्यो भनेर काठमाडौँ आएर के गर्नुपर्ने,
माइतीघर मण्डलामा धरना बस्नुपर्ने अनि आक्रोश बस्नुपर्ने।
धर्ना बस्नुपर्ने। तपाईँले एउटा जनताले आफ्नो कमाइबाट दुःख जिलो गरेर कमाएको चाहिँ जुन चाहिँ आम्दानीको चाहिँ ऊ हो, रकम हो, त्यो माग्नुलाई पनि सडकमा ओर्लाउनु पर्ने भएपछि यो त चल्नेवालै थिएन नि।
पनि थाहा पाउँछु, त्यो त सामान्य हो, त्यो त सामान्य हो, त्यो उनीहरूको लागि केही पनि होइन। उनीहरूले मन्त्री परिषदबाट के गरे, दर्जनौँ भ्रष्टाचारका काण्डहरू पास गरे।
होइन, त्यो त छँदैछ, त्यो त अब त्यो त मैले नभनेको,
कुरै त्यही हो।
तपाईँले कुरो ल्याउनु भयो जस्तो भन्नुहोस् न, ललिता निवास त्यहाँ को को मिलाएको छ, सर्वोच्चको न्यायाधीश मिलाएको छ,
यसो गरौँ न, तपाईँ 51 को सांसद,
सर्वोच्चको न्यायाधीश मिलाएको छ, पार्टीको चाहिँ तपाईँको नेता मिलाएको छ, होइन?
स्वयं मन्त्री मिल्या छ, स्वयं प्रधानमन्त्री मिल्या छ,
तपाईँले अब औषधि उपचार कोभिडको पालामा भन्नुहोस्, होइन, अब गिरिबन्धु टी स्टेट भन्नुहोस् लगायत यस्ता धेरै छन्। र
लिचीबारी भन्नुहोस्,
राज्यलाई दोहन गर्ने, हिजो राणाको पालामा त्यो एक क्लासको राणाले गर्थ्यो, राणामा पनि एबिसी थियो नि त।
ओ एबिसी थियो। अहिले चाहिँ
त्यसपछि चाहिँ तपाईँको राजाले गर्यो, दरबारले गर्यो, दरबार र उसका वरिपरिका। अनि राणाले गरेको सिको कसले गर्यो? राजाले गर्यो।
राजाले,
राजाले गरेको सिको कसले गर्यो? यिनले गरे, काङ्ग्रेस एमाले र माकेहरूले गरे।
नेताले, काङ्ग्रेस एमाले र अहिले नेपाली कम्युनिस्ट पार्टी बनेकाले गरे। त्यही पनि कसले? शीर्ष भन्नु उदारले।
अनि म अर्को बुँदा थप्न चाहन्छु।
थप्नुहोस् त,
अनि यस्तो यिनीहरूले किन गरे भन्नुहुन्छ भने यो नेपाली जनतालाई हेपेको हो। हामीले जे गर्दा पनि हुन्छ,
हामी हौँ।
हामीले जे गर्दा पनि हुन्छ, जे बोल्दा पनि हुन्छ, जे पनि बोल्यो नि त, बोलेन भन्नुहोस् त।
जे के बोल्न बाँकी राखेर
तपाईँको हिमाल कटाएर चाहिँ रेल ल्याउने, पानी जहाज चलाउने, है, घर घरमा ऊ चाहिने ग्यास ल्याउने,
स्विजरल्यान्ड बनाइदिने
5 वर्षमा $5000 चाहिँ के बनाउने, उसको पर क्यापिटा इन्कम बनाउने, है।
आय स्रोत, स्विजरल्यान्ड बनाइदिने, सिङ्गापुर बनाइदिने,
त्यो हुने कुरै होइन नि, 5 वर्षमा हुन्छ त्यो भन्नुहोस् त।
गफ दिएका।
कुनै पनि देशले 5 वर्षमा त्यसरी फर्को हानेको छ, जस्तो हाम्रो छिमेकी देशै छ नि चाइना, उसले चाहिँ तपाईँको 1980देखि अहिले 2025सम्म भन्दाखेरि कति भयो? 45 वर्ष म यहाँ आयो। अब 50 वर्षको योजना छ उनीहरूको। अब 19 के अरे 2025मा
50 वर्षको उनीहरूको योजना छ देश बनाउने।
उनीहरूको 1949, अबको चाहिँ 1949देखि अब चाहिँ 2049, 2049 होइन। अब 100 वर्षको उनीहरूले योजना बनाए क्या, 100 वर्षभित्र चाइनालाई के बनाउने, विश्वको सबै हिसाब
शक्तिशाली एक नम्बरको देश।
किताबले एक नम्बरको देश बनाउने। त्यत्रो लङ टर्म तपाईँको योजना बनाउनु पर्यो, त्यस प्रकार चाहिँ तपाईँको धैर्यता चाहियो, त्यस प्रकार तपाईँको शिक्षामा लगानी गर्नु पर्यो, स्वास्थ्यमा लगानी गर्नु पर्यो, तपाईँले साइन्टिस्टहरू वैज्ञानिकहरू उत्पादन गर्नु पर्यो, इन्जिनियरहरू उत्पादन गर्नु पर्यो, व्यवस्थापकहरू उत्पादन गर्नु पर्यो, अनि त्यसपछि सिपयुक्त के गर्नु पर्यो, जनशक्ति उत्पादन गर्नु पर्यो। गफ दिएर हुन्छ यो त उही नारायण गोपाल र उसको तारादेवीको हो कि मेरा नारायण गीत जस्तो भयो नि त होइन। केटीले भन्छ एक कान्छा सुनको तारा खसाइदेऊ न मलाई भन्छ होइन, अनि केटाले भन्छ त्यो तारा मात्र किन, जुन पनि सँगसँगै खसालिदिन्छु भन्छ नि।
एकान्छा त्यही गरे ओली देउवा प्रचण्डले त्यही गरे, आश्वासन दिए, नागरिकलाई नागरिक ठानेनन्। बेहाल भइरहेछ नि अहिले,
अनि त्यो त यस्तो हो
हेर्नु भएको छ नि
होइन। मैले हेरेँ, म अहिले
फागुन 21 को निर्वाचनको परिणाम हेरिरहनु भएको छ नि,
तपाईँसँग इन्टरभ्यू दिनुभन्दा अगाडि मैले त्यो रिजल्ट चेक गरेर आएको छु।
कस्तो लाग्यो तपाईँलाई?
116मा रासपा लिड गरिरहेको छ, 116, कङ्ग्रेसको 16 मात्र छ, एमालेको 13 छ, माकेको 12 छ, अरूको त
बरु अर्को सालको 3 छ,
छ त्यो पनि लिडिङ हो,
6सम्म छ उनको त लिडिङमा त।
त्यो जितेको छैन। त्यसले गर्दाखेरि अब यो त के हो भने, यो किन भयो भन्दा राजनीति भनेको त के हुनु पर्यो भन्दा यो त देशभक्तिको भावनाले, जनसेवा सेवाको भावनाले
त्यो हुनुपर्थ्यो, त्यो हुनुपर्थ्यो।
भिजन मिसन र गोलसहित है आउनु पर्यो नि। त्यो त भएन।
नेपाल यस्तो देश हो, अहिले पनि तपाईँको अहिलेका पनि यो अहिले चाहिँ तपाईँको जसलाई नयाँ भनिएको रासोपा लगायतका यिनको नि गफै छ नि, होइन?
आजको दिनसम्म गफे हो।
किन भन्दाखेरि 5 वर्षमा तपाईँले सबै बनाउनुहुन्छ। एटलिस्ट के छ भन्दाखेरि तपाईँको विकास योजनामा को लागि तपाईँले 20 वर्षको योजना 20-20 भिजन भन्छ क्या, मान्छेको आँखाले पनि ठ्याक्क 20 मिटर परसम्म राम्रोसँग देख्छ अरे, होइन? नेपाल यस्तो देश हो जुन अहिलेसम्म पनि तपाईँको यहाँको प्राकृतिक स्रोत साधन र मानवीय संसाधनको अधिकतम उपयोग गरेर देश र जनताको व्यापक हितको पक्षमा बहुआयामिक विकास गराउने ब्लुप्रिन्ट नै छैन नि। र त्यो बनाउन पनि सक्दैन यस्तो देशले, किन भन्दा यो त नवोपनिवेश हो। यसको चाहिँ तपाईँको के छ भन्दाखेरि अब उसले राजस्वले तलब भत्ता खान पुग्दैन है।
पुग्दैन।
अनि भर पर्न पर्यो कस्तो भन्दाखेरि मल्टिनेसनल उसको एजेन्सीहरूको भर पर्न पर्यो, एडिबी, विश्व ब्याङ्क, आइएनएफ, एआइबी, ती त के हुन् भन्दा ती त साहु हुन्। अनि यहाँको चाहिँ तपाईँको नियम कानुन त्यो सबै तिनले भनेअनुसार म त लगभग 2 दशक संसदमा बसेँ नि, त्यहाँ म लेखा समितिको अध्यक्ष भएर काम गरेँ, तपाईँको राजस्व चुवा छानबिन समितिको अध्यक्ष भएर काम गरेँ, होइन
गर्नुभयो। त्यो बेलाको तपाईँ चर्चित पात्र।
है। अब त्यसो भएको हुनाले त्यस्तो राज्य हो नि। र अब चाहिँ तपाईँको अब यसो हेर्दाखेरि पहिला यो कुरा टुङ्गाउँ, प्रचण्डहरूको चाहिँ तपाईँको काङ्ग्रेस एमालेको यिनलाई चाहिँ तपाईँको सुन्नु न, कुनै पनि व्यवस्थाको त्यसको नर्म्स एन्ड भ्यालुज हुन्छ के।
ल टुङ्गाउनुहोस् त। यसो भनौँ, ओली देउवा प्रचण्डै भनौँ सिधै जनताले बुझ्ने भाषामा। अनि
संसदीय व्यवस्थामा के हो भन्दाखेरि तपाईँले पार्टीलाई लिड गरेर चुनाव जिताउनु भयो भने तपाईँ प्रधानमन्त्री हुने हो र तपाईँले आफ्नो भिजन कार्यक्रम लागू गर्ने हो। हार्नुभयो भने तपाईँले चाहिँ पार्टीको नेतृत्व छोड्ने हो क्या।
छोड्छन् यिनीहरूले?
म त्यही त भन्दैछु है।
देउवाले त छोडिसकेका छन्।
यिनले विश्वमा चाहिँ तपाईँको संसदीय व्यवस्थाको चाहिँ नि आमा भनेको त बेलायत हो नि त, त्यहाँ त त्यही हुन्छ। तपाईँले पार्टीलाई लिड गरेर जानुभयो चुनावमा, जित्नुभयो, सरकार बनाउनु भयो, हार्नुभयो, तपाईँले पार्टीको नेतृत्व छोड्नुभयो। र अर्को पटक तपाईँ के हो त भन्दाखेरि लिडरै हुन सक्नुहुन्न है।
केपी ओलीले छोड्छन्?
यहाँ त के भन्दाखेरि तपाईँको 30-35 वर्ष, ल 48मा सुन्नु न,
तपाईँले पुष्पकमल दाहाल प्रचण्डलाई भेटेको कहिले?
त्यो धेरै पहिला।
आजसम्म?
अब सुन्नु न, मैले यहाँ पुरा गर्दैछु, मैले कुरा पुरा गर्दैछु।
मैले एउटा दृष्टान्त पृष्ठभूमि जोडे मात्रै हो। लु भन्नुहोस् त।
म 51मा सांसद भएको, त्यतिखेर म तपाईँको 30-31 वर्षको थिएँ। 50 वर्षमा त म चाहिँ तपाईँको 2 दशक सांसद भएर पनि म बाहिर आइसकेको थिएँ।
त्यतिखेर तपाईँ जेएनजी
है, त्यतिखेरको जेएनजी हामी है, पञ्चायतको विरुद्ध है, 3 पटक त मेरो चाहिँ तपाईँको सर्वस्वरण गरियो,
हो गरियो। अहिले केही मान्छेले भुले होलान्।
पञ्चायतले एक पटक, बहुदलले 2 पटक है। अब 51 सालमा जन्मेको बच्चा पनि अहिले कति वर्षको हो भन्नुहोस् त? 32-33 वर्षको भएन।
भयो।
अब ऊ त म्याच्योर भयो नि त, उसले त सबै कुरा बुझ्न सक्ने भयो है। अनि यिनी चाहिँ तपाईँको यिनले चुनाव हारे पनि यिनी नेता हुन पर्ने है, त्यसपछि त्यो बसिराख्नु पर्ने
जनताले लखडे पनि नेतै हुनुपर्ने।
भनेपछि यस्तो भएपछि के हुन्छ भने तपाईँको
जनताले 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 मैले थपी, जनताले भ्याकुर लखडाइ गर्दाखेरि पनि नेताबाट फर्किने।
यसलाई अलिकति सैद्धान्तिकृत गरौँ, यसलाई अलि त्यसको चाहिँ परिणाम के भयो त भन्दाखेरि राजनीति जागिर जस्तो भयो।
ल भन्नुहोस् त।
नम्बर 1 जागिर जस्तो भयो।
जागिर मात्रै भइदिएको भए हुन्थ्यो, माफिया भयो।
नम्बर 2 के भयो? नम्बर 2 त्यो त अघि नै भइसक्यो, त्यसबारे अघि नै चर्चा गरेँ। नम्बर 2 के भयो? त्यति बेरसम्म तपाईँ नेतृत्वमा बसेपछि तपाईँले नयाँ गर्न पर्ने नै केही हुँदैन नि। जस्तो अहिले ट्रम्पले चाहिँ तपाईँको भेनेजुएलामा गएर त्यो कमजोर देशको चाहिँ राष्ट्रपतिलाई चाहिँ अपहरण गरेर जाने, इराकमा के अरे इरानमा आएर हान्ने, उता नाइजरमा हान्ने गरिरहेको छ, उसलाई गर्नुपर्ने केही छँदै छैन।
इरानमा आफ्नो देशमा के गर्ने पर्ने छैन, विकासको चरम विकास छ।
अब त्यो धेरै छ त्यहाँ त, त्यहाँ अब कोल्याप्स हुन गइरहेको छ त्यहाँको इकोनोमी है। 40 ट्रिलियन डलर त तपाईँको उसको ऋण पुगिसक्यो है। अनि त्यो के भयो त भन्दाखेरि त्यो एक प्रकारले अङ्ग्रेजीमा ओब्सोलिट भन्छ क्या। ओब्सोलिट भनेको के भयो त भन्दा त्यो बेकामे भयो।
ए
30-32 वर्ष तपाईँको 35-40 वर्ष तपाईँ नेतृत्वमा लगातार बसेपछि त्यो त अब्सोल्युट भइहाल्यो नि। कि त तपाईँले ल्याउनु पर्यो, तपाईँले के नयाँ रचनात्मक कार्यक्रमहरू ल्याउनु पर्यो देश र जनता हितको रूपमा जनतालाई कन्भिन्स गर्नु पर्यो।
नयाँ रचनात्मक काम गर्नु पर्यो, कन्भिन्स गर्न सक्नु पर्यो।
त्यो भए फरक पर्दैन, त्यो भए फरक पर्दैन। तपाईँको स्वास्थ्य ठिक हुनु पर्यो, तपाईँ मानसिक र शारीरिक रूपमा ठिक हुनु पर्यो, तपाईँलाई उमेरले फरक पार्दैन।
उमेरले फरक पार्दैन।
अनि अर्को कुरो के भयो त, रचनात्मक काम पनि केही नगर्ने, जनता र देशको हितमा पनि काम नगर्ने, राष्ट्रघात जनघात भ्रष्टाचार नातावाद किराँतवाद गर्ने है, राज्यको दोहन गर्ने, अनि जनतालाई हेप्ने भएपछि अनि तपाईँको अब नेतृत्व पनि नछोड्ने।
अनि पत्ता साफ,
अनि यो एक प्रकारले के भयो त भन्दाखेरि यस्तो भइसकेपछि म
पत्ता साफ हुँदा परिणाम आउँदाखेरि पनि नछोड्ने।
यसलाई के भनिन्छ भन्दाखेरि तपाईँको यसलाई सैद्धान्तिक गर्दा यसलाई जेरोन्टोक्रेसी भन्छ क्या अङ्ग्रेजीमा। अङ्ग्रेजीमा जेरोन्टोक्रेसी, संस्कृतमा तपाईँको वार्धक्यतन्त्र, नेपालीमा भन्दाखेरि वृद्धतन्त्र,
यो नेपाली भन्दाखेरि चाहिँ वृद्ध तन्त्र।
वृद्धतन्त्र जेरोन्टोक्रेसी है। अनि त्यसपछि त हुने हालतै यही हो नि,
कति टिक्छ यो यिनीहरूको? यो अवसान हो, अवसानको प्रारम्भ हो।
होइन? त्यस्तो त भन्न सकिँदैन। समाजमा के हुन्छ भने जस्तो अब होइन त्यो त यस्तो हो नि, त्यही भएर त के गर्नु पर्यो भन्दाखेरि यो महसुस गर्नु पर्यो नि त, कमी कमजोरी महसुस गर्नु पर्यो, आत्मरचना गर्नु पर्यो होइन, नयाँ र रचनात्मक
अनि यिनीहरूको उमेर पनि पुग्यो नि त अब। यिनीहरूले फेरि आत्मरचना गरेर अनि फेरि तिनीहरू नेतृत्वमा आउने, यो त नक्कली हुन्छन् फेरि।
नेतृत्व ल्याउनु पर्यो है। तपाईँ नेतृत्वमा बस्ने भनेको कुरो के हो त भन्दाखेरि तपाईँ पहिलो कुरो त मानसिक र शारीरिक रूपमा तपाईँ स्वस्थ हुनु पर्यो। दोस्रो कुरो तपाईँले आफ्नो पङ्क्तिलाई अग्रभागमा रहेर नेतृत्व गर्नु पर्यो है, विरोधीसँग जुझ्न सक्ने चाहिँ क्षमता हुनु पर्यो है, र समाजलाई अगाडि बढाउने कार्यक्रम ल्याउनु पर्यो क्या।
अब तपाईँले प्रष्ट मैले बुझेँ, त्यस्ता पात्रहरू छैनन् अहिले, नभए यिनीहरू सत्तो सराप गरी हार्नेवाला थिएनन्। यिनीहरू कोही उहाँ रुकुमपुरमा गएर जिनो तिनो जितिरहेछन्, अर्को झापा 5मा हालत खराब छ। गगन थापा जो विशेष महाधिवेशनबाट आए उनी पनि जित्ने अवस्थामा छैनन्। अधिकांश मै हुँ भन्नेहरूको अवस्था नाजुक छ, यिनीहरूलाई लाज हुनुपर्ने खालको मत परिणाम आइरहेछ। अब मैले भन्न खोजेको केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले यो मत परिणामलाई हेरेर मुलुकको मूल राजनीतिबाट र पार्टी नेतृत्वबाट बिदा हुन सक्छन्, बिदा हुन्छन्?
खै त्यो भन्न सकिँदैन, त्यो त उनीहरू त पहिल्यै हुनु पर्थ्यो नि। जस्तो भन्नुहोस् न, यो जेनजेड विद्रोहपछि वास्तवमा उनीहरूको त चुनावको नि माग थिएन नि।
थिएन।
जेनजेडको जुन सिग्नेचर ऊ छ नि उनीहरूको त्यो पोस्टर, त्यसमा त मूलत दुईवटा कुरा छ, एउटा भ्रष्टाचारको अन्त्य र सुशासनको थापना, अनि सामाजिक यो चाहिँ सामाजिक सञ्जाललाई चाहिँ खुलाउनु पर्यो
तत्कालीन अवस्थामा बन्द भएको सामाजिक सञ्जाल खोल्नु पर्यो। अनि केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा चाहिँ इरिटेट पर्सन हुन्, यिनीहरू सकभर नदेखि हुन्।
होइन। मूलत त्यो थियो, मूलत त्यो दुईवटा थियो, चुनावको पनि माग थिएन।
कारण चाहिँ यिनीहरू हुन्, फेरि थिएन।
यो त बिचमा आइलागेको चुनाव हो, यो चुनाव त 2 वर्षपछि हो नि त 84मा है।
सबै भाइ हो।
सरकार त के थियो,
कङ्ग्रेस र एमालेको दुई तिहाईको झन्डै थियो, लगभग दुई तिहाईको थियो।
लगभग 2/3 त्यो थियो।
अनि
तर त्यसमा के भयो भन्दाखेरि कङ्ग्रेसले अलिकति आफूलाई परिवर्तन गर्ने प्रयत्न गर्यो, त्यो पनि जबरजस्ती एक प्रकारले गगनहरूले, गगन विश्व प्रकार, किन गगन त त्यो ज्ञानेन्द्रको शासनको विरुद्धमा कङ्ग्रेसको तर्फबाट भाषण गर्ने गगन हुन् के रातो घरमा, अहिले त रातो घर छैन है।
यालाई मलाई याद छ, म रातो छैन, बाग बजारको चोकमा थियो, मलाई याद छ।
जनमोर्चा तर्फबाट म थिएँ, जनमोर्चा तर्फबाट म जान्थेँ, अनि त्यसपछि मधेसको तर्फबाट ऊ आउँथ्यो कि अनिल झा, अरू कोही आउँदैन थियो है। तर गगनहरूले त्यो पनि जबरजस्ती विधानअनुसार मागेको पनि गरेन नि त है। त्यो जबरजस्ती गरेर उनीहरूले केही नेतृत्व परिवर्तन त गरे, तर के भयो भन्दाखेरि जनताले के गर्यो भन्दाखेरि अब होइन उनीहरूलाई एउटै डालोमा हाल्यो नि त, एउटै ड्याङका मुला बनायो क्या।
त जनताले खासै अनुमोदन गरेन। पछि गगन विश्व पनि देउवाकै अर्को रूप भनी ठाने,
अब ओलीले त एमाले त के गर्यो भने, एमाले त त्यो त महाधिवेशनै होइन नि।
त्यो त के महाधिवेशन हुन्छ ओ एउटा नेतृत्व, त्यो त के केपी ओलीको पार्टी हुन्, केपी ओली चाहियो,
महाधिवेशनको मुख्य दुईवटा काम हुन्छ, एउटा नीति निर्माण, अर्को नेतृत्व चयन। नीति निर्माण भाँडमा गयो, त्यो चाहिँ तपाईँको अरूले बोल्न नपाउने ओली हुने भनेर त्यो चाहिँ एक प्रकारको जलप लगाएको क्या। त्यो सुन खुइलिएपछि त्यो तेजाबमा राखेर के गरिन्छ, जलप लगाइन्छ नि, त्यो हो।
जलप लगाइन्छ। केपी ओली त्यस्तै हुन्।
अब प्रचण्डलाई त त्यो पनि गर्न परेन, उनले कति 21वटा कतिवटा पार्टी मिलाएर, 23वटा पार्टी मिलाएर 2500को उनले के बनाए,
23वटा पार्टी मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाए अनि वामपन्थी ध्रुवीकरण भनिदिए नि।
केन्द्रीय समिति बनाए है। त्यसो भएको हुनाले त्यो कुरो हो। जहाँसम्म चाहिँ तपाईँको अब यो रासोपामा जुन चाहिँ अहिले जनताले मत दिए नि, यसको कारण के हो भन्नुहुन्छ भने
यो त ऐतिहासिक होला होइन अहिलेसम्मको बुझाइमा?
होइन, यो पहिला पनि भएको छ। तपाईँको 15 सालमा कङ्ग्रेसले तपाईँको त्यत्रो बहुमत दिएको छ, अनि त्यसपछि यो एमाले र माके मिलेपछि जुन आयो नि त्यसमा पनि आयो होइन। र यो
होइन नि, एउटै पार्टीले नयाँ पार्टीले, एउटै पार्टी नयाँ पार्टीले यसरी
अब नाम नयाँ भयो, नाम र गठन नयाँ भयो, तर मान्छे त यिनीहरूबाट गएका हुन् नि, कङ्ग्रेस एमाले र माकेबाट गएका हुन् नि।
नयाँ भयो।
एक प्रकारले त त्यो रासोपा त तपाईँको के भएको छ भन्दाखेरि कङ्ग्रेस एमालेको सबैलाई सोहोर्याएको छ नि त उसले है।
मान्छे तिनै नेपाली त हुन् नि, मान्छे तिनै नेपाली त हुन् नि।
त्यसो भएको हुनाले जनताले के खोज्यो भनेदेखि यसको चाहिँ तपाईँकोलाई छोटकरीमा भन्दाखेरि के भन्न सकिन्छ, जनता सधैँ विकल्पको खोजीमा हुन्छ, सधैँ परिवर्तनको खोजीमा हुन्छ। तपाईँ हामीले जस्तो धेरै दर्शन सिद्धान्तको होइन त्यो चाहिँ तपाईँको व्याख्या विश्लेषण कहाँ मिल्यो कहाँ मिलेन भन्ने उनीहरूलाई हुँदैन।
खोज्दैन उसले,
उनीहरूले व्यवहार हेर्छ अनि त्यसपछि आफ्नो हितमा काम भयो कि भएन भन्ने कुरा उनीहरूले हेर्छन्।
त्यति हेर्छ।
उनीहरूको त्यसको आधारमा उनीहरूले के हेर्छ भन्दाखेरि डिसिजन गर्छ है। र अब रासोपा पनि उनीहरूभन्दा फरक त छैन नि त। अझ यसको त के छ भन्दा त यो प्रतिनिधि सभामा त यसले बहुमत ल्याउने देखियो, राष्ट्रिय सभामा छैन, तपाईँको प्रदेशमा छैन, स्थानीय निकायमा छैन है।
राष्ट्रिय सभामा के गर्छ? छैन, स्थानीय तहमा छैन।
र तर जनताले के खोज्यो भन्दाखेरि तपाईँलाई के हुन्छ भन्दा यो उनीहरूले पुँजीपतिहरूले पनि के गर्छ भन्दाखेरि फेर्छ नि। त्यो मैले आजभन्दा 10 वर्ष पहिला 15 सालमा आइप्याड किनेको थिएँ, आइप्याड एयर 2, त्यो चल्नै नचल्ने हुने भयो। यो सामान्य टाइप साइप चाहिँ तपाईँहरूले गर्न सक्नुहुने भयो।
तर मेन फङ्सन त अब
त्यो मोडर्न फङ्सन अहिलेको आएको छ नि, त्यो आउट भयो।
आउट भइसक्यो।
अनि अर्को त्यो त त्यो बेसिक काम हुन्छ नि, त्यो त आमा मदर भयो नि।
तर तपाईँ राखिरहनु भएको छ।
अब अहिले अर्को किन्न पर्यो।
पछि ओली केपी ओलीलाई प्रचण्ड त्यस्तै हुन्, तपाईँको घरमा भएको आइप्याड
त्यसो भएको हुनाले तपाईँ के हुनु पर्यो भन्दाखेरि हरेक कुराको के हुन्छ भन्दाखेरि तपाईँले उमा सेल गर्नको लागि, तपाईँले बिक्री गर्नको लागि नयाँ भर्सन आउनु पर्यो क्या है।
नयाँ चिज दिनु पर्यो।
ट्रेडमार्क त्यही भए पनि तपाईँको भर्सन त नयाँ आउनु पर्यो नि।
तर केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड के भन्छन् भनेदेखि तपाईँले 15 वर्ष अगाडिको किनेको त्यही आइप्याड नै चलाऊ, त्यही हो पुरानो, त्यही पुरानो नै बलियो हुन्छ भन्छन्।
अनि त्यो त यस्तो हो नि, अब
त्यहाँको भर्सन उनीहरूले हेर्दैन।
त्यो पनि चलाउँछ नि चलाउँदैन त्यो त म भन्न सक्दैन है। ओलीले त कहिलेकाहीँ चलाएको जस्तो देख्छु मैले, अगाडि राखेको देख्थेँ है।
प्रचण्डले त त्यो पनि चलाउँछ कि चलाउँछ थाहा छैन।
त्यसले गर्दाखेरि जनता सधैँ के हुन्छ भन्दाखेरि नयाँ विकल्प। तपाईँले हेर्नुहोस् न, मानव सभ्यता, मानव जातिको इतिहास, नेपालको मात्र कुरा किन है, यो मानव राज्यको परिवारको थापना भइसकेपछि व्यक्तिगत सम्पत्ति भन्नुहोस् न, व्यक्तिगत सम्पत्तिको सिर्जना भइसकेपछि अहिलेसम्मको चाहिँ अवधि भनेको 10,000 वर्ष त हो नि।
मैले यसो भन्न खोजेँ।
त्यो 10,000 वर्षमा तपाईँको तिनवटा त आर्थिक सामाजिक संरचनै बदलियो, आदिम समाज बदलियो, दास युग सिद्धियो, सामन्ती युग सिद्धियो।
सिद्धियो सिद्धियो।
अहिले चाहिँ तपाईँको सामन्ती युगको पनि केही अवशेष त छ, तर चाहिँ तपाईँको पुँजीवाद र समाजवादको अहिले लडाइँ भइरहेछ। र अब यो पुँजीवाद पनि यो टिक्नेवाला छैन है, यस्तो टिक्छ त भन्नुहोस् त।
चरम पुँजीवाद र समाजवादको लडाइँ भइरहेछ।
संसारको अहिले त्यो
तर संसारमा समाजवाद त रक्षात्मक छ नि, फेरि
होइन, त्यो अलग कुरो, त्यो त भविष्यको कुरो त रोक्नै सकिन, त्यो रक्षात्मक होइन, त्यो आइसकेकै छैन, कहाँबाट आएको छ त
त्यो आएकै छैन। यहाँ त नक्कलीले ल्याए त फेरि
होइन। यो त के छ भन्दाखेरि
किताबमा लेखिदिए,
यो त गफाडीहरूको कुरा हो नि,
72को संविधानको किताबमा लेखिदिए,
लेखेर हुन्छ। त्यो हो भने त के गर्नु पर्यो भन्दाखेरि शिक्षा स्वास्थ्य के हुनु पर्यो, राज्यको उमा हुनु पर्यो, दायित्व हुनु पर्यो।
राज्यको दायित्व हुनु पर्यो, नागरिकले निःशुल्क पाउनु पर्यो।
त्यो कि जब कि त्यो तपाईँको आफूलाई समाजवाद नभन्ने पुँजीवाद देशले पनि गरेको हुन्छ क्या। त तपाईँ जर्मनी फ्रान्स जानुभयो भने त्यहाँ त नगन्ने, प्राइभेट स्कुल र प्राइभेट हस्पिटलहरू त नगन्ने है।
युरोपका अधिकांश देशहरूले शिक्षा स्वास्थ्य चाहिँ उनीहरूको ग्यारेन्टी हो। अधिकार सरकारले नै दायित्व बोध गरेको हुन्छ। यिनीहरूले किताबमा लेखिदिए, यिनीहरू गफाडी हुन्, यो 72को संविधान लेख्नेहरू गफाडी हुन्,
अनि त्यो त लेख्न नलेखी नहुने भयो नि, त्यति नलेखे त के हुने भयो होइन, त्यही त्यो संविधानै पारित हुने भएन है।
जनताले कुट्ने भए। बाध्यात्मक अवस्थामा लेखेका हुन्। मैले भन्न खोजेँ अब यो लज्जास्पद मत परिणामले केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड, अहिले गगन थापालाई नभनिहालौँ, यिनीहरू बिदा हुनुपर्छ पर्दैन?
होइन, यिनीहरू त भइसक्नु पर्थ्यो, मैले त अघि नै भनेँ नि त।
सिधा भाषामा अब अस्ति भागेका थिए, फेरि आएर चुनाव लडे, फेरि चुनाव लडे, अब फेरि त्यस्तै खालको मत परिणामले अस्ति दपेटे, आज मत परिणामले दपेटिरहेछन्। अब भाग्नुपर्छ पर्दैन यिनीहरू?
त्यो अब त्यो उनीहरूको
होइन, राजनीतिबाट भाग्नुपर्छ पर्दैन?
होइन, राजनीतिबाट भाग्नुपर्छ भन्ने कुरो त भएन। राजनीति भनेको के हो भन्दाखेरि तपाईँको त्यो तपाईँले छोड्छु भने पनि उसले राजनीतिले छोड्दैन क्या। तपाईँले राजनीति छोडे भनेर घरभित्र गएर झ्यालडोका थुनेर उसले सिरकले मुख ढाकेर बसे पनि राजनीतिले तपाईँलाई आएर कोट्याउँछ उठ भनेर। तर मुख्य कुरो के हो त भन्दाखेरि तपाईँले जनहितैषी र जनमुखी राजनीति गर्नु चाहिँ गर्नु भन्ने कुरो।
नैतिकताको आधारमा क्या, नैतिकता छ भने गरेको भए त मत परिणाम आइहाल्थ्यो, 23 र 24 गते भाग्नु पर्दैन थियो, सकिगयो नि।
राजनीतिको सन्दर्भमा त्यो भयो। व्यक्तिको सन्दर्भमा त मैले अघि नै भनिसकेँ नि, जब चाहिँ तपाईँको त्यो यस्तो किसिमले चाहिँ तपाईँको त्यो रुख बुढो भइसकेपछि के हुन्छ, त्यसमा पालुवा आउने ठाउँै हुँदैन नि त, है।
सबैतिर सुक्दै गएको हुन्छ।
त्यो पालुवा आउने ठाउँ नभएकोलाई त के हुन्छ भन्दाखेरि त्यसको काम तपाईँले केमा प्रयोग गर्नुहुन्छ? दाउरा काटेर त बाल्ने हो।
अन्त त्यो रुखेको रुख फेरि पालुवा आउँछ भनेर बस्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यहाँ छ नि त्यो पार्टीमा बस्नेहरू भगवान् बनाएर,
अनि त्यो त तिनीहरूको समस्या हो, त्यो तपाईँ हाम्रो समस्या होइन।
भनेपछि तिनीहरू पनि सुक्न सक्छन्, पाउँछन्, तिनीहरू पनि तर सुक्न सक्छन्।
त्यसरी बस्न पाउँछन्, त्यसमा त्यो हाम्रो चिन्ताको विषय होइन।
कम्युनिस्ट जनमत सकियो नेपालमा।
होइन, जनमत भन्ने त यस्तो हो, जनमत भन्ने कुरो कसैको नि
अब तपाईँहरूसँग पनि छैन, प्रचण्डसँग पनि छैन, केपी ओलीसँग पनि छैन।
होइन। जनमत भन्ने कुरो यस्तो हुन्छ,
अब
त्यो भन्न मिल्दैन। जनमत भन्ने कुरो के हो भन्दाखेरि हिजो जम्मै राणाको जनमत थियो, पञ्चायतमा त सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्थ्यो होइन। बहुदल आएपछि त अन्त कस्तो भयो भन्दाखेरि रेडियो नेपालमा के समाचार आउँथ्यो भने आज यतिजना फलानु पार्टीबाट काङ्ग्रेसमा आयो, आज यतिजना फलानु पार्टीबाट एमालेमा गयो भन्थ्यो। जबकि त्यो त नो न्युज थियो नि त, है।
त्यतिखेर त जनसङ्ख्याभन्दा बढी काङ्ग्रेसमा प्रवेश गर्यो भने ठट्टा हुन्थ्यो।
त्यसो भएको हुनाले जनमत भन्ने कुरा कस्तो भन्दाखेरि त्यो कसैको पनि पेवा हुँदैन। जस्तो अहिले
होइन, मैले भन्नु खोजेको कम्युनिस्ट जनमत चाहिँ के, कम्युनिस्ट जनमत चाहिँ सकिँदै गएको हो, खिँदै गएको हो भन्ने खालको बाह्य शक्ति र आन्तरिक शक्तिले पनि रुचाउन छोडेको हो भन्छन्। तर आन्तरिक शक्ति नागरिकले, जनताले र बाह्य शक्तिले पनि नेपालमा यो कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट जनमत रहेसम्म देश बन्दैन भन्ने निष्कर्ष निकाल्न खोजेको यो जनमतले भन्न खोजेँ मैले।
त्यस्तो होइन।
त्यो भन्छन् मान्छेहरू त।
कम्युनिस्ट त यो त आन्दोलन हो नि, अभियान हो नि, यो त मोर देन पोलिटिक्स। तपाईँ कम्युनिस्ट हुने भनेको, तपाईँ कम्युनिस्ट आन्दोलन लाग्ने भनेको त
होइन, अलिकति हुने खाने भने त्यो कम्युनिस्ट छोड्छ नि त फेरि मान्छेहरूले।
त्यो भएन, त्यो हुँदैन, त्यस्तो हुँदैन।
अलिकति
राजनीति भनेको तपाईँको वर्गीय प्लस वैचारिक हुन्छ। तपाईँको दिनभरि काम गरेर बेलुका हातमुख जोड्ने मान्छे नि तपाईँको खुङ्खार ऊ चाहिँ पुँजीवादी व्यवस्थाको पक्षपाती हुन्छ। त्यो त तपाईँको आइडियोलोजीको कुरो हो नि। र कम्युनिस्ट आन्दोलन भनेको
नेपालमा सिद्धान्तको राजनीति छ कम्युनिस्टहरूको,
त्यो त अघि नै भने नि भयो, त्यो भएको त यो अवस्था आउन्थेन।
अनि किन बस्ने, कसलाई हेरेर बस्ने अब?
जस्तो भन्नुहोस् न, तपाईँले अघि उमा शेरबहादुर उसको प्रचण्डको र उसको को नाम लिनुभयो, ती मध्येमा पीडित शेरबहादुर हुन् के?
ओली, देउवा, प्रचण्ड। किन?
किन भन्दा सबभन्दा ठुलो पार्टीले त तपाईँको सरकार बनाउनै पाएन, ऊ त हेरे गरे भयो।
प्रचण्डले
फर्स्टमा थर्डले बनायो, अनि त्यसपछि तपाईँको पनि थर्डलै बनायो, त्यसपछि सेकेन्डले बनायो।
बनायो, थर्डले बनायो, सेकेन्डले बनायो, अन्तिममा
हुनपर्ने त के थियो भन्दाखेरि, हुनपर्ने त के थियो भने तपाईँको कङ्ग्रेसको नेतृत्वमा माकेले समर्थन गरेर सरकार बन्नु पर्थ्यो, एमाले प्रतिपक्षमा बसेर सशक्त रूपले चाहिँ तपाईँको एउटा सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा चाहिँ बोल्नु पर्थ्यो।
पर्थ्यो, आवाज बुलन्द गर्नु पर्थ्यो, तर
त्यो भएको त यो हरिगति हुन्थेन नि, है।
काङ्ग्रेस र एमाले मिल्दिए।
तर नेपालको दुर्भाग्य के छ भन्दाखेरि, दुर्भाग्य भन्दा पनि दुर्भाग्य त नभनौँ, नेपालको विडम्बना के छ भन्दाखेरि हामी कहाँ अझै पनि तपाईँको सिद्धान्तको र नीतिको आधारमा राजनीति हुने अवस्था पुगेको छैन। अहिले पनि जुन यो मतहरू आएको छ, हिजो पनि त्यही भएको थियो, अहिले पनि मत के आएको छ, पहिलाकोबाट वाक्क दिक्क प्याक्क भयो जनता, है। अनि उनलाई भोट दिन पनि जान पर्यो, मन लाग्यो, भोट नदिने जनता जस्तो हामीले बहिष्कार गऱ्यौँ होइन।
अनि भोट नदिने सङ्ख्या पनि धेरै बढ्दो छ, अनि
जस्तो तपाईँको उमा दार्चुलामा र तपाईँको ओखलढुङ्गामा त्यहाँ जनताले भोट दिनै आएनन्,
दाङमा पनि हो।
है। अहिले खसेको भोट पनि तपाईँको जम्मा 60% हो।
को हाराहारीमा हो, हट्दो छ।
त्यो 60 त्यो 60%को पनि बढी मत, बहुमत होइन फेरि यो व्यवस्था बहुमतीय व्यवस्था होइन, 51% होइन नि। राष्ट्रपति व्यवस्था के हुन्छ अथवा प्रत्यक्ष
प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थामा के हुन्छ?
बहुमतीय हुन्छ, यो बढीमतीय हुन्छ।
बहुमती हुन्छ, यो जित्यो,
तपाईँले एक मत लिए पनि तपाईँ जित्नुभयो है। त्यसो भएको हुनाले त्यो स्तरको त्यो आधारमा त यहाँ चुनाव, यहाँ घोषणापत्र निकाल भन्नको लागि त निर्वाचन आयोगले के गर्नु पर्यो, दबाब दिनु पर्यो।
दबाब दिनु पर्यो।
अनि कतिपय मिडियाहरू, तपाईँहरू जस्तै मिडियाहरूले चाहिँ तपाईँको प्रधानमन्त्रीको उम्मेदवार भनेर पोस्ट गरेका मान्छेहरू चाहिँ तपाईँको डिबेटमा आउनसम्म चाहिँ तयार भएनन् नि। भनेपछि कहाँ छ अवस्था भन्नुहोस् त। यो त कस्तो भन्दाखेरि एक प्रकारले त्यो ऊ जस्तो भयो कि यो ब्युटी पेजेन्ट भन्छ नि,
सौन्दर्य प्रतियोगिता जस्तो देखियो, बोल्नै नपर्ने भोट दिइहाल्ने अहिले त।
सौन्दर्य प्रतियोगिता जस्तो, यसो अनुहार हेर्ने तपाईँको अब अवस्था त्यो छ नि।
त्यो ल्याएको त भएन।
त्यसो भएको हुनाले
बालेन र रविले उत्कृष्ट काम गरेर अथवा बालेन पनि काठमाडौँको महानगरपालिकामा मेयर, रवि पनि दुईचोटि गृहमन्त्री, त्यो उनीहरूले उत्कृष्ट काम गरेर होइन कि उनीहरू यो मुलुकका सबभन्दा उत्कृष्ट पात्र भएर होइन कि केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाको निकृष्ट कामले गर्दा हो नि त उनीहरू पनि आएको, मान्नुहुन्छ?
ऊ बद्र स्वाटको ठाउँमा स्वाट रोजे जस्तो हो कि, चण्डालको ठाउँमा चोर भन्छ नि, चोरको बाउ चण्डाल भन्छ नि।
अनि त्यसो भए के हुन्छ अब?
अब यस्तो हो, अब कति जस्तो तपाईँले नाम लियो कि मध्येमा एकजना मान्छेको त राजसभाको अध्यक्षको त उनको त पर्सनल हिस्ट्री नै क्लियर छैन नि, धुमिल छ नि त।
अब के होला?
अनि बालेनलाई ल्याउन पर्ने त बाध्यता हो नि त, न त तपाईँ पार्टीको अध्यक्ष भएर ल म प्रधानमन्त्री हुन्न तपाईँ भइदिनु पर्यो भनेर कसैले भन्छ? भन्दैन है। तर व्यक्तिको कुरा यहाँ होइन, व्यक्तिको भूमिका महत्त्वपूर्ण हुन्छ, नहुने कुरो भएन। तर मुख्य कुरो के छ भन्दाखेरि त्यो पार्टीको समग्र उसको वैचारिक धरातल के छ भन्ने कुरो हो नि, त्यो त केही पनि छैन है।
कसको छ र?
त्यसो भएको हुनाले सुन्नुहोस्,
कसको छ र? कसको छ र? अहिले तपाईँले भन्नु भएन काङ्ग्रेस र एमाले मिलाएर सरकार बनाए,
यहाँ के छ भने त यहाँ तपाईँ के छ भने यहाँ फुर्कन पर्ने, उम्लन पर्ने है,
केही पनि छैन।
नाचगान गर्नुपर्ने केही पनि छैन। किन मैले अघि नै भने नेपालको अवस्था अर्ध के अरे यो नवौपनिवेशिक हो। यहाँ सबै गाइड कसले गर्छ भन्दाखेरि तपाईँको वैदेशिक संस्थाहरूले गर्छ है। तपाईँले वर्ल्ड ब्याङ्कले तपाईँले त्यो कानुन कस्तो बनाउनु पर्ने, उसको बजेटमा के विषय राख्नु पर्ने भने वर्ल्ड ब्याङ्कले तपाईँलाई डिक्टेट गर्छ, एडिबीले गर्छ, आइएमएफले गर्छ है, युरोपियन युनियनले गर्छ है। भने यो देशको तपाईँको सार्वभौमिकता र स्वाधीनता नै के छ भन्दाखेरि तपाईँको क्वेसनमा छ नि त। यो भन्दाखेरि
अर्कैको रोड म्यापमा छ
तपाईँको हामी कहिले पनि उपनिवेश नभएको देश
भन्न चाहिँ भन्छौँ, तर व्यवहारमा
भनिए तापनि व्यवहारमा हेर्नुहोस् त के छ अवस्था है। हुँदा हुँदा त तपाईँको हाम्रो छिमेकीहरूले पनि गर्न छोड्यो नि, चाइना र इन्डिया मिलेर लिपुलेखलाई चाहिँ ऊ बनाएन,
व्यापारी मार्ग बनाइन्छु भने सोध्दै सोधेन, नाका बनाए सोद्धा पनि सोधेनन्, किन सोध्ने भने
नाका बनाएन है। त्यसो भएको हुनाले तपाईँले यो देशलाई वास्तविक अर्थमा स्वाधीन र सार्वभौम सत्ता सम्पन्न बनाएर अन्तर्राष्ट्रिय साम्राज्यवादीहरू, विस्तारवादीहरूसँग जुधेर अगाडि आउन सक्नु पर्यो, सकिँदो रहेछ नि। जस्तो इरानलाई हेर्नुहोस् त,
ध्वंस हुन्छ नि त फेरि त्यो त।
होइन ध्वंस त यस्तो हो नि, ध्वंस त तपाईँले यस्तो भयो भने अब कि तपाईँ दलाल हुनु पर्यो, ध्वंसरण गर्नु पर्यो, त्यो त तपाईँ उसले हिजो इरानको सुन्नु न, त्यो त नथिङ, त्यो त तपाईँको के हो भन्दाखेरि आफूलाई सुपर पावर भन्ने त्यो त चाइना र उसँग लड्नु पऱ्यो नि त, चाइना र तपाईँको रसियासँग लडे पो मानिन्छ त।
अनि भेनेजुएला त टिपेर लगिदिन्छ फेरि अमेरिकाले।
आफ्नो पियर ग्रुप भन्छ क्या, पियर ग्रुप भनेको तपाईँको जोडी बराबरी। तपाईँ चाहिँ उमा करातेमा 10 9 ल्याउनु भएको छ, भर्खर ग्रिन बेल्ट सिक्दै गरेकोसँग तपाईँले स्प्यारिङ गरेर त्यसलाई जिते भनेर के अर्थ हुन्छ?
भनेपछि त्यसो कुनै गर्व गरेर सुहाउँदैन।
त्यो त तपाईँको के हो त भन्दाखेरि त्यो त हद दर्जाको लज्जास्पद काम हो नि। अहिले इरानले भन्नुहोस् न, इरानले रेभोल्युसन गरिसकेपछि प्यालेस्टाइन र के अरे इजरायल र उसको अमेरिकाको दूतावास कब्जा गरेर अनि सुरु गरेको होइन। अहिले तपाईँको कति भयो, 1979मा हो, कति 20-21 वर्ष र अहिलेको यो गरेर 46 वर्ष, 46 वर्षमा उसले त्यत्रो साइन्टिस्टहरू विकास गर्यो त। हिजो मैले उसको इरानको उसको परराष्ट्र मन्त्री ऊ सुन्दै थिएँ होइन, उसले सोध्यो कि एङ्करले सोध्यो, तपाईँ जस्तो एङ्करले सोध्यो होइन, अब अमेरिका त अब तपाईँहरूको आउँछ अरे त, सेनै लिएर त्यहाँ आउँछ अरे त भन्दा अनि उनले भने आओस् भनेर हामीले पर्खेका छौँ,
अहिले हाम्रो कुरा भइरहेछ नि यहाँ पनि कुरा भइरहेछ। ए
आओस् त्यो हामीले पर्खिरहेका छौँ कतिखेर आउँछ भनेर। अनि त्यसलाई कसरी धुलो चटाउन पर्छ भन्ने कुरा हामीले जानेका छौँ। त्यो हिम्मत हुनु पऱ्यो नि।
सक्रा र इरानले
अनि त्यो त यस्तो हो नि, हिन्दीमा भन्छ नि मर्ता क्या नकर्ता, तपाईँ आफू डुब्ने भएपछि अरूको लागि पनि किन छोड्ने है? त्यो त अन्तिम दमसँग तपाईँ लड्नुपर्छ, नत्र तपाईँको उपाय हुन्न। नभए तपाईँले के गर्नु पऱ्यो, तपाईँ दलालमै एजेन्टमा परिणत हुनु पऱ्यो।
कि मर्नु पर्यो कि समर्पण गर्नु पर्यो। नेपालमा पनि त्यही हुन्छ भन्दैछन्,
अनि त्यो त यो त भइरहेछ यहाँ त।
आउँछ नि त फेरि नेपालमा।
यहाँ त तपाईँको के छ भन्दाखेरि नेपालमा त खाटी अमेरिकनहरूभन्दा के अमेरिकाका अमेरिकनहरूभन्दा बढ्ता अमेरिकीहरू यहाँ छन् अमेरिकाको पक्षमा बोल्ने।
न यिनीहरू चाहिँ देखाउटी नक्कलीहरू, देखाउटीहरू, स्वार्थ।
खाटी इन्डियनहरूभन्दा वास्तविक इन्डियनहरूभन्दा त्योभन्दा बढी इन्डियाको पक्षमा बोल्ने यहाँ छन् इन्डियनहरू, इन्डियन हुन पर्ने के।
उनीहरूले देखाउनु छ नि त, फेरि देखाउनु छ नि।
खाटी चाइनिजभन्दा बढ्ता चाइनिज उनीहरू यहाँ आउँछन्।
हो,
अब यो यहाँको त के कुरा गर्नु, यहाँको त के कुरा गर्नु?
यी त नक्कली हुन्, यी सबै यी त नक्कली हुन्।
जस्तो यही चुनावै भन्नुहोस् न, यो पनि एक प्रकारले पराजितै हो नि त। मैले अघि नै भने
जनताको जनमत हो नि,
होइन, यो त जनताले त दिनु, जनताले त जनमत त पछि पो आयो त। मैले अघि नै भनेको थिएँ जेनजेडको मुद्दा त तपाईँको चुनावै थिएन नि उनीहरूको त,
सबै भागे,
त्यो त हाइज्याक भयो, भागेको होइन, हाइज्याक भएको हो नि।
त्यत्रो भागे हुन्।
कति चाहिँ तपाईँको व्यवस्थित रहेछ भन्नुहोस् त, हेर्नुहोस् त, कुन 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 ठाउँमा होइन।
व्यवस्थित हो त कि जनता उर्लिएको भन्नु पर्यो।
जनता त यस्तो
अनि जनता उर्लिएको हो नि त, त्यो लाखौँ जनता सडकमा थिए।
होइन, जनता त होइन, जनता त आए तर त्यो त हाइज्याक भयो नि।
अनि खैर पछि मुद्दा एजेन्डा अथवा नेतृत्व हाइज्याक भयो होला, तर आउनु त जनताले आक्रोश पोख्यो।
होइन, आन्दोलन होइन,
यति कुरा चाहिँ हामीले के बुझ्नुपर्छ परि थापाजी भने केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले यो मुलुकका नागरिकलाई चाहिँ इरिटेट चाहिँ गराएकै हुन्, अति गरेको हो क्या, अति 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 गरेको हुन्।
होइन, मैले त्योभन्दा बढ्ता भनिसकेँ, इरिटेट होइन, हेप्यो
हेप्नु त सामान्य कुरा भयो। अब त उनीहरूले यता हामी चाहिँ रैती, तिनीहरू चाहिँ शासक, राजा, महाराजा
होइन, तिनीहरूको कुरो सकियो,
होइन, तिनीहरूले उस्तै उस्तै पऱ्यो भने मिल्ने भएदेखि तपाईँको अनुहार मन परेन भने झापड लगाएर पनि हिँड्न सक्ने खालको उनीहरूले चाहिँ व्यवहार देखाए।
तिनका कुरा सकियो अघि नै कुरा।
तिनी यिनको कुरा त अब सकियो।
अब म भन्दैछु
अब मैले भन्न खोजेँ मुलुकको मूल राजनीति पनि अब यिनको कुरा धेरै गर्नुपर्छ पर्दैन, अब
होइन, त्यो त यस्तो छ
कति गर्नुपर्छ अब अझै पनि?
कुरो के हुन्छ भने तिनीहरू फेरि उठेर आउन सक्छन् कि सक्दैनन् भन्ने कुरो के भर पर्छ भने के लाग्छ भन्दा पनि लाग्ने कुरो चाहिँ त्यो अलिकति अनुमानको कुरो भयो क्या।
तपाईँलाई के लाग्छ?
रियालिटीमा के हो त भन्दाखेरि आफूलाई जसले नयाँ भनेको छ नि, विकल्प भनेको छ नि, त्यसले कसरी काम गर्छ भन्ने कुरा भर पर्छ।
तिनीहरूले भनिसके त उनीहरूले तपाईँ 51को सांसद 47 सालदेखि 82 सम्मको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गरेर राज्य लुट्नेहरूलाई लर थुनिदिन्छु भनिसकेका छन्।
अनि भनेर हेरौँ नि त, त्यो त के छ भनेदेखि तपाईँको त्यो थुने, त्यो त यिनले पनि भनेका थिए,
त्यो त राम्रो हो नि त, यिनीहरूले त नक्कली कुरा गरे नि त।
ओलीहरूले पनि भने होइन, शेरबहादुर ओली र प्रचण्डले भने हो नि त। कुरो के हो त भन्दाखेरि तर क्वेसन त उनीहरूमाथि नै छ नि त। उनीहरूको चाहिँ तपाईँको के छ भन्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि, त्यो त हिजै कुरा उठाए होइन।
स्वार्थवादी नै अलिक गर्छु भनेको छ।
परराष्ट्रको के अरे शिक्षा मन्त्री हुने मान्छे शिक्षाको व्यापार गर्ने, श्रम मन्त्री हुने मान्छे श्रमिकको व्यापार गर्ने, अब सभापति हुने मान्छे तपाईँको सहकारी ठगीमा पर्ने, र अहिले पनि सायद उनको त्यो ऊ चाहिँ के अरे माधव नेपालको त उनले त
मेन पावर खोल्ने मुद्दा छ, मुद्दा छ, संसदमा छिर्न नपाउने।
माधव नेपाल र उनको त सांसद भए पनि तपाईँको हुँदा बित्तिकै उनीहरू के हुन्छन्, निलम्बनमा हुन्छन्। नैतिक धरातल त त्यहाँ छ नि त, नैतिक धरातल त त्यहाँ छ।
त्यो त 4-5 जना छन् अरू पनि होइन। मैले भन्न लु भन्नुहोस् त,
फेरि अर्को कुरो के छ भने तपाईँको जस्तो रविकै मामिला भन्दा पनि अरू सहकारी ठगी गरेका मान्छेहरूलाई भन्दा उनलाई त बढ्ता गरियो नि त,
त्यो त जनताले देखे त भोट हाल्यो, अति गरे गरे।
बढ्ता गरियो नि त होइन भन्नु न। त्यसो भएको हुनाले त्यो थुन्ने र कारवाही गर्ने भन्ने कुरो पनि त्यो के हुनु पर्यो भन्दा तपाईँको त्यो न्यायोचित हुनु पर्यो कि, त्यो तथ्यमा आधारित हुनु पर्यो। तपाईँलाई कसैलाई थुन्न मन लाग्यो भनेर
काङ्ग्रेस र एमालेको मान्छे चाहिँ सिधै ठग हुँदाखेरि पनि छुट्ने, रविले चाहिँ अब उसले लिएर आएकोलाई प्रयोग गरे।
त्यसो भएको
उनलाई चाहिँ अन्तिम इच्छा के छ भने सोधिदिने।
हुनाले त्यो त सोधे सोधेर थाहा भएन, सोधे भए त्यो गलत हो।
सोधे नि त, भिडियो छ नि। अन्तिम इच्छा के छ अरे? अब यिनले पनि के भन्छन्, अब केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर त देश बाहिर छन्, यिनीहरूको अन्तिम इच्छा सोध्छु भनिरहेछन्। सोधे त राम्रो हो नि त फेरि
अनि त्यो गऱ्यो भनेदेखि त यिनी पनि केही फरक पर्छ। किन सोध्नु पर्यो अन्तिम इच्छा तिनलाई?
अनुसन्धान गर्नलाई।
तिनको त अन्तिम इच्छा नै सकियो त। अब
अन्तिम इच्छा सकिन्छ।
अन्तिम इच्छा उनीहरू के थियो, यो चुनावमा जितेर अहिले पनि के गर्ने, हालिमुहाली गर्ने भन्ने
पहिलो पार्टी बनेर प्रधानमन्त्री बन्ने, हाली मुहाली गर्ने, आफ्नो आफन्त, यो देशै मेरो
त्यो त सकिहाल्यो। तर कुरो के छ भने
बाउको अंश जस्तो ठानिरहेको थिएँ नि।
नेपालमा नयाँ सरकार बने पनि
तपाईँ सुझाव दिनुहोस्, तपाईँ अनुभवी मान्छे।
होइन, सुझाव त मैले अघि नै भनिसकेँ नि। मेरो सुझाव के हो भने तपाईँको सुझाव होइन, गर्नै पर्ने काम।
ठिक, एकदम बालेन शाह भावी प्रधानमन्त्री निश्चित हो।
त्यो एक पोलिटिक्स गर्ने मान्छेले के गर्नु पर्यो भन्दाखेरि तपाईँको देशको विकासको ब्लु प्रिन्ट ल्याउनु पर्यो क्या।
निश्चित हो बालेन शाह भावी प्रधानमन्त्री निश्चित हो।
मैले 5 वर्षमा गर्छु भनेर गफ दिन भएन। कम्ती पनि देशलाई तपाईँको नेपाललाई अहिले यो के छ, अति कम विकसित देशको रूपमा छ यो, होइन?
हामी विकास उन्मुख देशमा छिर्दैछौँ।
त्यो त कुरा हो। अब चाहिँ तपाईँको होइन, यसलाई विकसित देश गराउनको लागि नेपालीहरूले तपाईँको शिक्षा स्वास्थ्य सुलभ रूपमा प्राप्त गर्नको लागि, आफ्नै देशमा रोजगारी प्राप्त गर्नको लागि है, र 11 महिना नेपालमा काम गरेर 1 महिना विदेश डुल्ने। यहाँ त के छ भने 11 महिना विदेश काम गरेर 1 महिना घर बस्नु पनि नपाउने अवस्था छ है।
त्यसो उल्टो हुनु पर्यो।
त्यसको उल्टो हुनु पर्यो। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि तपाईँको ब्लु प्रिन्ट ल्याउनु पर्यो क्या, खाका ल्याउनु पर्यो।
क्यालेन्डर बनाएर, क्यालेन्डर
होइन, क्यालेन्डर होइन, तपाईँको खाका।
खाका
5 वर्षमा के गर्ने, 10 वर्षमा के गर्ने, 15 वर्षमा के गर्ने, 20 वर्षमा के गर्ने भन्ने हुनु पर्यो र त्यो बनाएर त्यस अनुसार के गर्नु पर्यो भन्दाखेरि
देश बनाउनु पर्यो, व्यवहार त देश बनाउनु पर्यो,
व्यवहारमा के गर्नु पर्यो भन्दाखेरि लागू गर्दै जानु पर्यो।
लागू गर्नु पर्यो।
तर
अनि
अहिलेसम्म देखिएका नेपालका पार्टीहरूको चरित्र र नेपालको राज्य व्यवस्था, सरकार भनेको छैन मैले, राज्य व्यवस्था त्यो भनेको तपाईँको समग्र के सरकार, संसद, अदालत, सेना, प्रहरी, कर्मचारी तन्त्र जो छ नि, यसको जुन चाहिँ तपाईँको यसको नैतिक र सांस्कृतिक धरातल छ नि,
अदालत ओ
त्यसमै के गर्नु पर्यो भन्दाखेरि तपाईँले आमूल परिवर्तन ल्याउनु पर्यो नि।
पछि यो सरकारी कर्मचारी संयन्त्र, यो police प्रशासन, यो अदालत,
होइन, यो राज्य as a whole स्टेट मेकानिजम भनेपछि आइहाल्यो। स्टेट मेकानिजम भनेपछि तिनवटा यसका
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका,
तिनवटा अङ्ग भनेको सरकार, संसद र अदालत, तिनवटा अङ्ग, तिनवटा संयन्त्र, तिनवटा संयन्त्र भनेको कर्मचारी तन्त्र, सेना र प्रहरी, अनि त्यसपछि संवैधानिक अङ्गहरू भनेको तपाईँको लोकसेवा आयोगदेखि लिएर यो चुनाव।
अदालत, सेना, प्रहरी हो। यो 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 काङ्ग्रेस एमाले माओवादीले भर्ती केन्द्र बनाएको छन् नि संविधान अङ्गहरू, तिनीहरूलाई पनि
यसको के हुनु पर्यो भन्दा तपाईँको यसको ओभरहोलिङ हुनु पर्यो क्या।
पुनर्संरचना गर्नु पर्यो, आमूल परिवर्तन गर्नु पर्यो।
यसलाई चाहिँ तपाईँको र त्यसले के गर्नु पर्यो भन्दाखेरि जनतालाई यति सुगम तरिकाले र एकदमै तपाईँको राम्रो तरिकाले सर्भिस डेलिभरी गर्नु पर्यो, सेवा दिनु पर्यो। त्यो नभए त तपाईँ के छ भन्दाखेरि यो बहुमत लिएको सरकार पनि तपाईँ यो फेरि 84मा अर्को चुनाव हुनसक्छ,
जनताले आँखा चिम्लेर मत दिएका छन्,
त्यसको केही फरक पर्दैन। मैले अघि नै भने
जनताले आँखा चिम्लेर लखाट्नु पर्ने दिन पनि आउन सक्छ, फेरि
त्यो त भन्नै पर्दैन, त्यो तपाईँ हामीले भन्नु पर्दैन, त्यो तपाईँ हाम्रो तनावको कुरो, हाम्रो प्रब्लम होइन।
आउँदा छ जनता,
त्यो जो चाहिँ तपाईँको उमा बस्छ नि, नियोमा बस्छ नि, उसको समस्या हो त्यो।
त्यसको समस्या हो। अब गरेन भने
यो त अहिले तपाईँले सोधेको हुनाले मैले भने, र अरू देशहरूले पनि त्यो गरेर नै अगाडि बढेका हुन्। जस्तो अघि नै चाइनाको कुरा भयो,
तपाईँले भन्नुभयो रोड म्याप चाहियो, 50 वर्षको रोड म्याप चाहियो।
चाइना
अब
तुलनामा इन्डियालाई चाहिँ तपाईँ 100-150 वर्षपछि छ भन्छन् क्या है। किन भन्दा इन्डिया ठुलो देश हो, चाइना तुलनामा त सानै भयो, चाइना इन्डियाभन्दा 3 गुणा ठुलो छ भूमिमा है, जनसङ्ख्या त इन्डियाको बढी भयो, इन्डियाको 1 अरब 46 करोड भइसक्यो, चाइनाको त्यही 1 अरब 41-42 कति छ होइन, भएन नि त।
जनसङ्ख्यामा उस्तै उस्तै भएको छ अहिले। अहिले थपियो इन्डियाको 40।
त्यसो भएको हुनाले त्यस प्रकारको योजना बनाएर अगाडि नबढ्ने राज्य, राष्ट्र, देशको कुरा नगरौँ कि राष्ट्र देश त कहीँ जाँदै जाँदैन। देश भनेको त भूमि हो है, राष्ट्र भनेको जनता हो।
हो हो,
त्यो त कहीँ जाँदैन। राज्य स्टेट त्यो भनेको अघि नै मैले भने तिनवटा अङ्ग, तिनवटा संयन्त्र अनि संवैधानिक निकायहरू है।
हो। र अब रवि बालनले त्यहाँ ख्याल राख्नु पर्यो,
होइन, त्यो जो आउँछ त्यसलाई ख्याल राख्नु पर्यो
ख्याल राख्नु पर्यो। राखेन भने तिमीहरू पनि उयो हालत।
होइन। अहिले तिनीहरूको नाम आएको छ, त्यहीँभित्र पनि तिनीहरू नै भइरहेको छन् भन्ने कुरो त छैन नि त
मानौ अहिलेसम्मको अवस्था हेर्दाखेरि नेतृत्व गर्ने सायद अब उनीहरू नै जस्तो देखिँदैछ।
है। त्यो भयो भने के हुन्छ भन्दाखेरि पोजिटिभ काम गरेर आउने देश र देश,
यी तपाईँले भनेका संयन्त्रलाई आमूल परिवर्तन गर्न सक्नु पर्यो, आमूल परिवर्तन गर्नु पर्यो, नत्र यिनीहरूले फेरि रवि बालनलाई खाइदिन सक्छन्।
त्यो चाहिँ तपाईँको अझ त्यसलाई अझ ठोस बनाउन गुणात्मक परिवर्तन हुन पर्यो क्या। गुणात्मक परिवर्तन भनेको त्यो के हुन पर्यो, त्यो रूपमा पनि हुन पर्यो, सारमा पनि हुन पर्यो।
सारमा पनि हुनु पर्यो
त्यसको चाहिँ तपाईँको कन्टेन्ट एन्ड फर्म दुवैमा के हुनु पर्यो, हुन पर्यो। जनताले अरू कसैले मैले गर्छु जस्तो यो चुनावी सरकारलाई पनि बेला बेला यिनीहरू बोलिरहेको थिए कि फागुन 21मा चुनाव गर्ने भन्ने तोकिसकेको छ त राष्ट्रपतिले 21मा चुनाव भनेर।
आवास। हो।
अनि तपाईँहरूले सोध्नुहुन्थ्यो, मिडियाले सोध्थ्यो, तपाईँले फागुन 21मै हुन्छ त, ढुक्क भयो हुन्छ भने किन भनिराख्नु पर्यो, त तोकेकै छ त।
एक थरीले चुनाव हुँदैन, कान काटेर फालिदिन्छु भन्दै हिँडेको थियो नि त,
त्यो त होइन, त्यो त यस्तो हो नि, त्यो भन्नेले भनेर भयो के अर्थ भयो है।
कसैले गु खाइन्छु भने।
त्यसो भएको हुनाले तपाईँ के हो भन्ने कुरा, जनताको लागि तपाईँले के गर्नुहुन्छ भन्ने कुरो तपाईँले व्याख्या गर्नु नपरोस् के,
एक थरी अब मैले बुझेँ, एक थरी मान्छेले चाहिँ पुरै अब विदेशी डिजाइनमा यो सब भइरहेछ सबै।
न त कुरो के छ नि तपाईँको, यदि यो मिडल इस्टको चाहिँ जुन ऊ आएछ नि,
मध्यपूर्वमा जुन खालको अहिले समस्या आइरहेको छ नि, त्यो
समस्या आएछ नि, त्यसले त विश्व इकोनोमीलाई हान्यो नि त है।
हामीलाई पनि पर्छ प्रभाव।
होइन, त्यहाँ त 19 लाख नेपाली छन्, तिनलाई नेपालले ल्याउन पनि नसक्ने, त्यहाँ पनि बस्न नसक्ने हुन्छ।
त्यहाँ बस्न पनि नसक्ने,
यदि इनकेस आयो भने 19 लाख होइन तपाईँको 4 लाख मात्रै फर्क्यो भने के हुन्छ यहाँ भन्नुहोस् त
के गर्ने? अति भदौ 23 र 24 जस्तो पनि हुनसक्छ फेरि।
है।
हो, फेरि हुनसक्छ।
त्यसो भएको हुनाले मैले फेरि एकै सेन्टेन्समा भन्छु, त्यो एक सेन्टेन्स के हो त भन्दाखेरि देशको सम्पूर्ण प्राकृतिक स्रोत साधन र जनशक्ति अथवा मानवीय संसाधनको अधिकतम हदसम्म त्यसलाई सदुपयोग गरेर देश र जनताको हितको पक्षमा बहुआयामिक विकासको चाहिँ तपाईँको खाका ल्याउन पर्यो र त्यसअनुसार काम गर्नु पर्यो।
कसले सम्हाल्ने?
अनि त्यो भएपछि तपाईँले पनि समर्थन गर्नुहुन्छ, मैले पनि समर्थन गर्छु नि त। त्यसमा हिचकिचाउनु पर्ने कुरो के छ?
पर्दैन।
पोलिटिक्स अन्त्य छ, पोलिटिकल डिबेट भइरहेको छ त्यो।
तर देश बनाउने डिबेट चाहिँ अर्कै तरिकाले अगाडि बढ्छ।
त्यो त के हुन पर्यो, अरू देशले पनि त्यही गरिरहेको छ। जस्तो भन्नु न, अरू
जापानमा संसदमै लडाइँ हुन्छ,
एसियाकै भन्नुहोस् न, जस्तो मलेसिया, अनि त्यसपछि तपाईँको यो सिङ्गापुर, साउथ कोरिया, यो ताइवान, एसियन टाइगर्स भनिन्थ्यो नि त, उनीहरूले के गरे भनेदेखि अधिकतम साझा कार्यक्रम बनायो के।
मलेसिया।
यहाँ त न्यूनतम साझा पनि छैन। सरकार परिवर्तन भएपछि न्यूनतम साझा कार्यक्रम बनाऊँ भनिरहेको थियो नि, अनि त्यो गरिखाने तरिका हो।
के गर्नु पर्थ्यो?
त्यसमा के हुन पर्यो भन्दाखेरि तपाईँको सरकारको नेतृत्व गर्ने पार्टी र पक्षले के गर्नु पर्यो भन्दाखेरि विपक्षमा रहेका भए पनि, अहिले विपक्ष त एकदम दूरवर्ती विपक्ष होला जस्तो छ,
उनीहरूले त खोज्नुपर्छ अब।
दूरवर्ती विपक्ष होला जस्तो छ, तैपनि तपाईँले देश विकासको अधिकतम साझा सहमति कायम गर्न सक्नु पर्यो नि।
बालेन रविले
त्यो कार्यक्रम बनाएर मात्र पनि हुँदैन। मैले अघि भने नि जुन ब्लुप्रिन्टको कुरो, त्यो त चाहियो नै, त्यो त चाहियो नै, त्यो भएर मात्र हुन्न।
क्यालेन्डरै बनाउनु पर्यो, अब क्यालेन्डरै बनाउनु पर्यो।
त्यसको चाहिँ साथसाथै के हुनु पर्यो भन्दाखेरि सम्पूर्ण राजनीतिक शक्ति र पक्षहरूको बिचमा के हुनु पर्यो भन्दाखेरि त्यहाँभन्दा तल झर्न नपाइने अधिकतम साझा के बनाउनु पर्यो, कार्यक्रम बनाउनु पर्यो।
कार्यक्रमभन्दा तल झर्न
तपाईँ सरकारमा गयो, त्योभन्दा बढ्ता तपाईँले गर्न पाउनुभयो, त्योभन्दा बढ्ता र राम्रो तपाईँले गर्न पाउनुभयो।
पाइएन। तर त्यो सम्झौताभन्दा तल झर्न पाइएन।
अब यहाँ त के छ भने तपाईँको संसदको चुनाव, मैले सुनेको थिएँ सबै पार्टीको सांसदको चुनाव लडेको छ विधायक भएर, उसले त्यहाँ तपाईँको गफ दिइरहेछ, म यहाँ पुल यसरी बनाउँछु, यो डाँडो यसरी समाउँछु, त्यो के बनाउँछु है, त्यो सम्भव हुने कुरो हो।
हत्तेर गफन यतिसम्म दियो कि अब ड्रोनबाट तिम्रो खेतीमा सिँचाइ गरिन्छौ भने
अनि त्यो गर्दा पनि जनताले क्वेसन गर्दैन फेरि, हो हो हामीलाई यस्तै बनाउनु पर्छ भन्छ, त्यो हुने कुरा हो त्यो।
के जनता केही छैन आशा गर्छ नि जनता त,
त्यो त यस्तो हो। आशा पनि तपाईँको के हो त भन्दाखेरि आशाको फल आँखातरी मर भन्छ नि, त्यो भिरको चिनिन्दो जस्तो को आशा गरेर त भएन नि त,
भइहाल्छ कि भन्छ नि जनता पनि फेरि।
त्यो हुँदैन। त्यो
भनेपछि अब नीतिगत रूपमा नै व्यवस्थित ढङ्गले देश बनाउनु पर्यो।
हो,
यो बाह्य शक्ति आयो, यो बाह्य शक्तिको हस्तक्षेप हुन्छ, के हुन्छ के हुन्छ भनिरहेको छ नि।
होइन, बाह्य त यस्तो, बाह्य शक्ति त के हो त भन्दाखेरि
फेरि भोलि नै अमेरिकन क्याम्प आउँछ।
तपाईँ घरमा झगडा गर्नुहुन्छ भने तपाईँले उसलाई छिमेकीलाई बोलाउनै पर्दैन कि, ऊ आफै जान्ने हुन आउँछ, किन उसलाई पनि डिस्टर्ब हुन्छ नि त।
हो,
अथवा अर्को एउटा भनाइ छ कि यदि तपाईँले आफ्नो किचन फोहोर राख्नुहुन्छ भने तपाईँले त्यहाँ मुसा साङ्ला छेपारो माउसीलाई बोलाउनै पर्दैन, त्यो आफै आउँछ।
तपाईँ आज परी थापाज्यू तपाईँ चित्तबुझ्दो जवाफ दिनुभयो।
त्यसो भएको हुनाले
हो, यो हो खास कुरो चाहिँ।
होइन,
निम्त्याउने कि ननिम्त्याउने भन्ने कुरा आफूमै भर पर्छ, जबरजस्ती आउने सम्भावना छैन।
त्यो आफ्नो हातको कुरो हो है। विदेशी त साम्राज्यवादीहरू विस्तारवादीहरू त आउँछ नि।
स्पेस भयो भने आउँछ नि।
इरान जस्तो देशमा, इरान जस्तो तपाईँको पहिलाको साम्राज्य पर्सियन साम्राज्य जमाएको देश 5000 वर्ष चाहिँ तपाईँको पुरानो ऊ भएको
अनि इतिहास बोकेको देश, सभ्यता भयो, सभ्यता बोकेको देश।
इतिहास होइन, सभ्यता भएको जोरोस्ट्रियन चाहिँ तपाईँको उसको सिद्धान्त चाहिँ तपाईँको प्रतिपादन गरेको देश। मुस्लिम त पछि भएका हुन् उनीहरू, सिया मुस्लिम त है, पहिला त उनीहरू त जोरोस्ट्रियन हुन् है भएको देश। 16 लाख वर्ग किलोमिटर क्षेत्रफल भएको है देशलाई त चाहिँ तपाईँको के गर्यो भन्दाखेरि झुकेन भनेर हानेको हो नि, अरू त केही होइन नि, टेढेन भनेर हानेको नि, मलाई चुनौती दियो भनेर हानेको नि।
हो, टेरेन भनेर हाने हो, भनेको कुरा माइनस भनेर हानेको।
त्यही भएर अघि मैले त्यो उसको परराष्ट्र मन्त्रीको कुरा उठाएँ, उसको अर्गाचीको, ठिक छ तिमीहरू हाम्रो जमिनमा बुट बजार्न आउँछन्, आउनु हामीले पर्खिरहेको छौँ, त्यही गर भनेर पर्खिरहेको छौँ। तर त्यो हुती छैन, हुती भए त जान्थ्यो नि त। अमेरिका त तपाईँको 80% मान्छेले विरोध गरिसक्यो।
गरिसक्यो।
हिजो त अस्ति चाहिँ तपाईँको त्यहाँको एउटा चाहिँ तपाईँको म्यारिन अफिसरले चाहिँ तपाईँको युनिफर्म सहित गरेर त्यहाँ तपाईँको उमा त्यहाँको संसद कङ्ग्रेस भन्छ त्यहाँभित्र पस्न चाहिँ तपाईँको खोज्यो है, हामी मर्दैनौँ अरूको लागि भन्दाखेरि तपाईँको त्यहाँ उसले सेक्युरिटीले समाउँदा उसको हातै फ्र्याक्चर भयो।
इजरायललाई प्रयोग गरिरहेछ।
त्यसो भएको हुनाले तपाईँले कसैलाई पनि कमजोर ठान्नु हुँदैन कि,
त्यो जतिखेर पनि शक्तिशाली हुनसक्छ।
म जतिखेर पनि शक्तिशाली हुन्छ।
म ठ्याक्कै अन्तिममा छु। यो अहिलेको मत परिणामबाट अपेक्षा राख्न सकिन्छ?
होइन, अपेक्षा त यस्तो हो, यो अहिले जुन मत परिणाम आयो यो चाहिँ अपेक्षित नै थियो,
यो अपेक्षित थियो।
यो अपेक्षित थियो।
यो ओली देउवा प्रचण्डले त्यो ग्राउन्ड बनाइदिइसकेका थिए।
त्यो उनीहरूले बनाएको थियो, उनीहरूले तपाईँको पुरै त्यो हिलाएर तपाईँको चाहिँ त्यो मोही लगाएर है कुलो लगाएर ठिक्क पारिदिएको थियो, त्यहाँ त धान रोप्नु त सजिलो भइहाल्यो।
बालेन रविले धान मात्रै रोपेका हुन्।
तर यसबाट अपेक्षा के गर्ने भन्ने कुरो त अघि मैले भने नि है।
अनि गर्लान्, गर्छन्,
अनि त्यो त यस्तो हो, गर्नुपर्ने हो र काम पनि त्यही हो वास्तवमा,
गरेन भने ओ जनमत त्यही नै हो, त्यही नै हो।
कार्यकारीको काम त त्यही हो नि, गरेन भने तपाईँको आफ्नो नियति भोग्छ।
ठ्याक्कै समय सकियो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ, तपाईँको उसमा मिडियामा आएर विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रगति उन्नतिको कामना गर्छु।
आज हामीले विशेष गरी हामी निर्वाचन विशेषमा छौँ। निर्वाचन विशेषमा आज हामीले विभिन्न कोणबाट मत परिणाम र त्यसपछि सम्भावित अब मुलुक बन्छ कि बन्दैन र सम्भावित नेतृत्वले के गर्नुपर्छ र के गर्नु हुँदैन र विगतको दृष्टान्त, विगतका खराब दृष्टान्तलाई अब अन्त्य गर्नको लागि अब सम्भावित वैकल्पिक नयाँ शक्ति, नयाँ अनुहार, युवा पुस्ता भनिएको छ, तिनीहरूले के गर्नुपर्छ भनेर हामी छलफल गरेका छौँ। यो छलफलको क्रममा हामीले 51का सांसद, त्यतिखेरका बहुचर्चित, त्यतिखेरका अहिलेको जसरी जेएनजीको चर्चा हुन्छ त्यस्तै चर्चा हुने, संसदमा त्यस्तै बुलन्द आवाज नै प्रस्तुत गर्ने पात्रसँग छलफल गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो म चाहिँ विशेष गरी वाम विचारक अनि पूर्व सांसद अनि उहाँको क्रान्तिकारी कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य परी थापा हुनुहुन्थ्यो। आजको विषय प्रसङ्ग अहिले यति नै। फेरि हामी थप विचार लिएर, थप संवाद लिएर उपस्थित हुनेछौँ। निर्वाचन विशेष हेर्दै गर्नुहोला। म सुनिल दाहाललाई बिदा दिनुहोस्। नमस्कार।